नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो सिद्धिचरण बाख्रा पालनको युट्युब च्यानलमा। आजको भिडियोमा हामी कस्तो बोकाहरूलाई ब्याडको लागि प्रयोग गर्ने या बोकाहरूलाई कसरी प्रजननको लागि तयारी पार्ने लगायतका प्रजनन सम्बन्धी सम्पूर्ण जानकारीहरू दिने प्रयत्न गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सर्वप्रथम त हामीले ब्याडको लागि बोका फार्ममा राख्दैछौँ भने 30 माउ बराबर एउटा बोका राख्नुपर्ने हुन्छ। यदि हामीसँग बाख्राको सङ्ख्या 30 या 30 भन्दा कम छ भने चाहिँ एउटै बोकाले सर्भिस दिने गर्दछ र हामीले एउटा बोका राख्दा उपयुक्त हुन्छ भने हाम्रो बाख्राहरू चाहिँ त्योभन्दा बढी छन् भने बाख्राको सङ्ख्याको हिसाबमा चाहिँ हामीले ब्याड बोकाहरू राख्नुपर्ने हुन्छ। प्रजनन कार्यमा प्रयोग गर्नुभन्दा करिब 1 महिना अगाडिदेखि बोकालाई राम्रो आहारा खुवाउनु पर्दछ, जुनमा चाहिँ कोसे, अकोसे, डाले, बुट्यान, भुइँघाँसको मिश्रण हुनुपर्दछ भने दैनिक करिब 300 ग्राम जति सन्तुलित दाना पनि खुवाउनु पर्ने हुँदछ। ब्याडको लागि प्रयोग गरिने बोका धेरै बलियो पनि हुनु हुँदैन र धेरै दुब्लो पनि हुनु हुँदैन। बोका चाहिँ एकदमै नर्मल हुनुपर्दछ र एकदमै उत्तेजित खालको बोका हुनुपर्दछ। 1 वर्ष कटेका र 6 वर्ष नकटेका बोकाहरू प्रजननको लागि उपयुक्त हुने गर्दछन् र हामीले पनि त्यही उमेर समूहका बोकाहरूलाई चाहिँ ब्याडको लागि राख्नुपर्ने हुँदछ। यदि हामीले चाहिँ 1 वर्ष अगाडिका कलिला बोकाहरू या 6 वर्ष कटिसकेका बोकाहरूलाई चाहिँ प्रजननको लागि प्रयोग गऱ्यौँ भने त्यहाँबाट राम्रो उत्पादनहरू चाहिँ दिँदैनन्। पाठापाठीहरू खिनौटा हुने, शारीरिक वृद्धि विकास कम हुने जस्ता पाठापाठीहरू चाहिँ जन्मिने गर्दछन्। ब्याडको लागि प्रयोग गरिने बोका प्रत्येक 12 देखि 14 महिनामा फेर्दा हाडनाता प्रजननबाट बचाउन सकिन्छ। प्रजनन बोका 2 वा 2 भन्दा बढी पाठापाठी जन्माउने माउबाट जुम्ला जन्मेका मध्ये छनौट गर्नुपर्दछ। त्यसरी जुम्ला मध्येबाट छनौट गर्दाखेरि त्यहाँबाट निक्लिने उत्पादन हुने पाठापाठीहरू पनि जुम्ला नै जन्मिने सम्भावना बढी हुने गर्दछ। बाख्राले बोका खोजेको 9 देखि 36 घन्टाभित्र बोका लगाउन सकिन्छ, तर 15 देखि 27 घन्टाभित्र बोका लगाउँदाखेरि सबैभन्दा राम्रो हुन्छ। बोका लागेका बाख्रामा गर्भ नरहेमा पुनः 18 देखि 21 दिनभित्र ऋतुचक्र दोहोरिएर बोका खोज्ने हुन्छन्। कुनै कुनै समयमा चाहिँ के भइदिन्छ भने गर्भवती बाख्राले पुनः पटक पटक बोका खोज्ने गर्दछन् र यस्तो समयमा चाहिँ यस्तो अवस्थामा चाहिँ हामीले गर्भवती बाख्रालाई बोका लगाइदिनु हुँदैन। करिब 1 महिना अगाडि हाम्रो फार्ममा पनि त्यस्तै समस्या देखा पर्यो। करिब 45-50 दिन भइसकेको बाख्राले बोका लागेको 45-50 दिन भइसकेको बाख्राले चाहिँ पुनः बोका खोज्यो र त्यो समयमा चाहिँ हामीले बोका लगाइदियौँ र बोका लगाइदिएको करिब 2-3 घन्टाको अन्तरालमा चाहिँ बाख्राले चाहिँ पाठापाठीहरू चाहिँ फ्यालिदियो। त्यो अवस्थामा चाहिँ हामीले बोका लगाउनु हुँदैन। ब्याडको बोकालाई हामीले बाख्राको बथानबाट अलगै राख्नुपर्ने हुँदछ। यदि हामीले ब्याडको बोकालाई बाख्राको बथानसँगै राख्यौँ भने अनियन्त्रित प्रजनन हुनुका साथसाथै ब्याउने बाख्रा छन् भने तुइने समस्या हुन्छ र बोकाले बाख्रालाई दुःख दिने गर्दछ। कहिलेकाहीँ चाहिँ बाख्राहरूले कुनै पनि लक्षण नदेखाइकन बोका खोज्ने गर्दछन्, जसलाई चाहिँ साइलेन्ट हिट भनिन्छ र त्यस्तो अवस्थामा चाहिँ हामीले बाख्राले बोका खोजेको थाहा पाउँदैनौँ र त्यसैले हामीले सम्भव भएसम्म दिनको 2 पटक नभए 1 पटक चाहिँ बोकालाई बाख्राको बथानमा मिसाउने गर्नुपर्दछ। विशेष गरेर पुस महिना र साउन महिनामा बाख्रा नब्याउने गरेर बोका लगाउँदाखेरि पाठापाठीको मृत्युदर कम गर्न सकिन्छ। पोसिलो आहारा बढी खुवाएमा बाख्रा ब्याएको हप्ता दिन 15 दिनमा पनि बोका खोज्ने गर्दछन् र त्यस्तो अवस्थामा चाहिँ हामीले बाख्रालाई बोका लगाउनु हुँदैन, किनभने उनीहरूको पाठेघर सफा हुनलाई कम्तीमा पनि 45 देखि 50 दिन लाग्ने गर्दछ र हामीले त्यो समयमा चाहिँ बाख्रालाई बोका लगाउनु हुँदैन। यदि हामीले चाहिँ बाख्रालाई बोका लगाउँदाखेरि 50 देखि 65 दिनपछि बोका लगाउँदा उपयुक्त हुन्छ भने जन्मिसकेका पाठापाठीलाई दुधको मात्रा पनि पर्याप्त हुने गर्दछ। हामीले ब्याडको लागि बोका छनौट गर्दा यी कुराहरूलाई चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ, जस्तै जातीय गुण प्रष्ट देखिने, घाँस दानाहरू रुचाएर खाने, कुनै पनि प्रकारको प्रजनन सम्बन्धी रोगबाट मुक्त भएको बोकाहरूलाई छनौट गर्नुपर्दछ। त्यसैगरी उमेर अनुसारको वृद्धि विकास भएको हुनुपर्दछ। ब्याडको लागि छनौट गरिने बोकाको दुवै अण्डकोशको राम्रोसँग विकास भएको हुनुपर्दछ। ब्याडको लागि छनौट गरिने बोका राम्रो दुधालु माउबाट जन्मिएको हुनुपर्दछ। ब्याडको लागि प्रयोग गरिने बोकाको शारीरिक बनोटमा कुनै किसिमको खोट हुनु हुँदैन। यी कुराहरूमा ध्यान दिने हो भने हामीले प्रजनन सम्बन्धी अधिकांश समस्याहरूबाट चाहिँ छुट गर्न सकिन्छ। प्रजनन सम्बन्धी देखिने धेरै समस्याहरूलाई चाहिँ केही हदसम्म हामीले निर्मूल गर्न सकिन्छ। विशेष गरेर ब्याडको लागि बोका छनौट गर्दा हामीले एकदमै धेरै ध्यान दिनुपर्ने हुँदछ, किनभने हामीले ब्याडको बोका नै राम्रोसँग छनौट गर्न सकेनौँ भने हाम्रो फार्ममा उत्पादन हुने सबै पाठापाठीहरू चाहिँ राम्रो हुन सक्दैनन्। त्यसैले चाहिँ ब्याडको बोकामै हाम्रो फार्मको उत्पादनहरू चाहिँ भर परेको हुन्छ क्या। त्यही भएकोले चाहिँ हामीले एकदमै उपयुक्त खालको बोकाहरू चाहिँ फार्ममा राख्ने गर्नुपर्दछ। यस बाख्रापालन व्यवसायमा फाइदा लिने भनेकै पाठापाठीको बिक्री वितरणबाट हो र हामीले चाहिँ बिक्री वितरण गर्नको लागि राम्रा उत्कृष्ट खालका पाठापाठीहरू चाहिँ उत्पादन गर्न सक्यौँ भने त्यही अनुसारको अपेक्षित लाभ लिन सक्छौँ। त्यसैले चाहिँ हामीले बाख्रापालन सम्बन्धी प्रजनन सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ राख्नुपर्ने हुन्छ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला र तपाईहरुले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठेगाना तलको कमेन्ट बक्समा राखिदिनु होला।
र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।